गरौँ छ।
गरौँ छ नि।
हातमै थाप्नु आँट्दैन।
खाने कटहर खाने खालको किरा होइन नि त यो।
ए, यो त
किरा लागेर हो कि?
गिल्लो छैन।
बङ्गै फुटेछ, वारपारै फुटेछ।
पान भएको त रहेछ त। अब कसो गर्ने?
ल, जोडी कटहर एकैचोटि काटेको केटोले। अब ल, चारवटाले त एक डोकै हुने रहेछ त।
भरि नै रहेछ त।
आया, ए पछाडि आइज नै।
ओरिजिनल अर्गानिक।
पाकेको त गिल्लो पो हुन्छ त।
अर्गानिक। ल, यहाँ नाति बाजे कटहर टिप्नलाई आएका छन् है। कटहरको बोटमा आपा र साइलो भान्जो।
मान्छेले कहाँ कान्छा राईको एउटैजना छोरी छ।
कटहर पाकेर फुटिसकेछ झ्याप्पसँगले।
डोको थाप्नु कि के गर्नु?
यत्रो किरा पो थिएछ त यो त। खाने कटहर खाने खालको किरा होइन नि त यो।
ए, यो त उसले भाटा भए त नि भाटाले घोच्नु पर्छ।
अँ हो, त्यहाँ पक्रेर काट न, सक्छ त थाम्नु,
भाटाले गम्मै घोच्दै झार्नु पर्थ्यो।
फुटिहाल्छ नि।
ए, नगर नगर, म भाटा ल्याउँछु लु, म भाटा ल्याउँछु है त।
हजुर।
ऊ टिपिसक्यो, यहाँ पर्दैन, यहाँ हात चाहिँ थाप्नु नि।
भाटाले घोच्दै अनि
ल कटहर
अब कसरी गरौँ छ नि।
गरौँ छ।
हातमै थाप्नु आँट्दैन।
हो यसरी। ल आमामामा, बङ्गै फुटेछ, वारपारै फुटेछ।
पान भएको त रहेछ त।
ऊ त्यो माथिको के भन्नु त्यो किरा, ए ऊ त्यो किराले खाँदो रहेछ नि त, उहाँ भएको किराले।
टिप न,
त्यसैले
त्यहाँ पनि छ त्यो किरा, त्यहाँ पनि छ।
त्यहाँ पनि छ।
सबै पिटाउनु भन्दैछ त।
अरे बाफ्रे, सबै टिप्ने हो।
त्यो डोको बोक्यो फट भाटा गम्मै सबै
यो पनि किरा लाग्यो कि।
ल
त्यसैलाई पनि दिनुपर्छ गयो एउटा।
झरो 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 झरो
आइटरे
खै
गयो त्यही किराले।
यता उडेर गयो,
त्यसलाई म मार्थेँ नि। सब यो पिटाउनु बाहेक केही हुँदैन।
त्यसैले पो रहेछ
त्यो त्यता पनि दिउँला भने
यो माथिको।
डाँडै भित्रै छ खाँदो रहेछ।
ओहो, खडबिसालो पो रहेछ त किरा त,
पछाडिँदा के हुन्छ, छिटो पाक्छ, मार्छ है कसै।
उडेर गयो ऊ पर त्यो किरा त।
अर्को पनि थुप्रो पो रहेछ भनेपछि किरा त।
अँ
त्यसरी चाहिँ मार्नु भनेको त। अब कसो गर्ने?
ल, जोडी कटहर एकैचोटि काटेको केटोले। अब एक एकवटा काटेको भएदेखि सजिलो हुन्थ्यो।
एउटा हातले त गर्दैन,
हौ त्यो खाममा लगाऊ।
एक एकवटा काटेको भन्थ्यौ नि।
यहाँनिर हाल्नु।
अँ, त्यो दिशा
हो त्यो
अहिले चाहिँ गिल्लो गिल्लो बनायो एउटा चाहिँ कस्तो छ,
अँ थिचिनु होला।
10-12वटा कटहर फलेको थियो जम्मा, अहिले चाहिँ चारवटा बाँकी। चारवटा बाँकीमा आज सबै टिप्यो।
यो त दुई चार दिन राख्नुपर्छ, बाहिर काँचै छ।
चारवटा
कटहरको बोट चाहिँ धेरै ठुलो त छैन।
अस्ति नै टिपेर पो त।
आमामा,
गरौँ छ है,
आया आया, ए पछाडि आइज नै। कस्तो यहाँ बच्चाले गरेको भएको
म त सक्नुहुन्छ होला भनेको, यत्रो गरौँ सक्यो थाहा मलाई।
एउटा त गर्नु लाग्यो मलाई। आइज नै भन्छ थिएँ, आउँदैन म पछाडि सरेँ।
म त बा जिस्किनु भएको जस्तो लागिरहेको थियो, हेट गराउन त सकिएन भन्नुहुन्छ, साँच्चीकै भएर के थाहा नि मलाई नि।
यति गरौँ खै फुटाल्नु नसक्ने।
खँदिलो रहेछ यसको चाहिँ, मालभित्र दह्रो छ। ल चारवटाले त एक डोकै हुने रहेछ त।
भरि नै रहेछ त।
ल नाति बाजेले आज कटहर टिपेर घर लाँदै।
ल एउटा
त्यो लगाइदिनु नि एउटा चाहिँ, एक पाखे हुन्छ होला।
लगाइदिनु भयो भने गरौँ हुन्छ नि।
कतिले हो
ल दुई दुईवटा कटहर बोकेर घरतिर।
चारवटा कटहर त एक डोको भइदियो, हालेको है।
अलिकति पक्रिनु भेटेर मात्रै, नत्र आपाले पछार्नु भएको। डरै। ल यो चाहिँ धरान 5 खैरेनी शीतल गाउँमा हाम्रो घरमा आपाले रोप्नु भएको कटहर यो फलेको है। अरू 6 दाना अस्ति टिपिसक्यो, यो चारवटा बाँकी थियो।
कता राख्नु, यतै दिनु सक्नुपर्छ।
यति राख्ने, पर खाट पनि राख्दा हुँदैन थियो।
नराखी हुन्छ नि लडाइँले भक्लाङ्गै
ल त्यो जोडीलाई खुस्काउने हो कि?
त्यो गिल्लो न गिल्लो भएछ त्यो त, किरा लागेर हो कि।
खै गिल्लो छैन।
ए के दल्दिनु?
साह्रै ऊ
आमामामा
त्यो किराले खाएर हौ,
हो,
सबै किराले
त्यसलाई छुट्याइदेऊ न, बिचमा काट त।
दानै झिकेर खाएछ। ए।
के किराहरूले हौ दाना भित्र भुँडी फोस्टाएर भित्रको दाना।
हजुर हो, विश्व गर्छु।
यसको त दाना पनि ठुल्ठुलो होला है भित्रको त।
यो पट्ट फुटिरहेछ एउटा, यी यसलाई साह्रो छ।
यो ओरिजिनल अर्गानिक
पाकेको त गिलो पो हुन्छ त।
कटहर।
यता यो
ल आज चाहिँ श्रावण महिनाको 2 गते कटार टिप्यो।
चिया भएको चिया भएको
आज 2 गते होइन गोपा? बाजी नाति भान्जा मामा भएर चाहिँ टिप्यो कटार।
यस्तो फुटिरहेछ,
अब यसलाई कसरी राख्नु? यो रुखमै यसरी चाहिँ किराले चाहिँ नोक्सानी गरिरहेछ साथी हो। के भएको यो?
भित्रको दाना निकालेर
अनि भित्रैसम्म खाएको क्या अचम्म। यो कस्तो खाले किरा, यो भित्र दाना देखाइरहेछ।
कुटु कुटु
त्यो किरा अघि भिडियोमा पनि थोरै अगाडि देख्नुभएको होला। त्यो किरा चाहिँ यो सिङ चाहिँ लामो भएको किरा हुँदो रहेछ क्या, च्या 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 कराउँदो रहेछ। अब यसलाई सिप्ताउने है, सिप्ताउने भन्छौँ हामी चाहिँ। अनि कतिपयले चाहिँ गुम्साउने भन्नुहुन्छ पकाउनुको लागि, हामी चाहिँ सिप्ताउने है, होइन गोपा? सिप्ताउने भन्छ होइन, सिप्ताउनेलाई।
सिप्ताउने।
अब यो 2 दिन 3 दिनमा पर्सी निकोर्सी फिट भइहाल्छ खानुको लागि।
पाक्यो भने गिल्लो भइहाल्छ नि,
तर यसको चाहिँ दामी हुन्छ है साथी हो। तर चोप पनि फेरि त्यस्तै दामी हुन्छ, सबै दामी हुन्छ, खानु पनि दामी हुन्छ, चोप पनि दामी हुन्छ।
पाक्यो भने गिल्लो हुन्छ। यसरी थिच्दै गर्नुपर्छ,
परै बास्ना पनि आउँछ है, गन्ध पनि। ल 4 कोसा, ए 4 दाना लटाइयो यहाँनिर कटार।
त्यसरी छाम्दै गर्नुपर्छ। अब गिल्लो हुन्छ अनि मात्रै पाक्छ।
ल स्टोरमा लगाइसक्यो बाजे नाति भएर पनि। अब यसलाई थुन्ने। गर्मी कस्तो पसिना खलखल भयो हौ, पानी पर्न आँट्यो नि त।
पानी आज ठुलो आउँछ त।
खै आउँछ कि यसो मौसमले त च्यालेन्ज गरेकै छ, आउँछ कि जस्तो छ।
मैले अघि भाती दाना खाँदै थिएँ, त्यसो भए त पानी आउनु पर्ने।
ए बाख्राहरू यता छ,
पानी आयो भने त गाँठै दुःख दिइहाल्छ, धान रोपाइ परिहाल्छ।
यस्तो छ है मौसम, अलिकति पानी आउला जस्तो छ। पानी आयो भने त उब्जनी अलिअलि होला कि धान
धान रोपाइ चल्छ।
असारे मसन्त ए असारे मैजाहरू साउनमा होला कि जस्तो छ है पानी आयो भने चाहिँ।
आज त डर मर्दो छ हौ।
ल माथि माथि पानी पर्दो रहेछ नि त गोपा होइन, हल्का हल्का पर्दैछ क्यार।
पानी
जुन माथिको कालो भाग देखेको साइडमा चाहिँ पानी आयो भने हाम्रो एरियापट्टि चाहिँ पानी आइ नै हाल्छ क्या, अलिक धेरै बेर पनि आउँछ। अनि यता तलपट्टि यो जुन
झिँका जस्तो झिँका
यता पश्चिमपट्टिको भेग यो साइड यताबाट पानी ठुलो आयो भने चाहिँ पऱ्यो भने चाहिँ तल झर्छ, र यता दक्षिण साइडबाट पऱ्यो भने चाहिँ सर्र आउँछ, अनि हावाले लिए जस्तो भएर चाहिँ सर्र पानी गइहाल्छ है।
भित्र राख्ने।
ल साथी कटहर पनि टिपिसक्यौँ ल होइन, अनि सिप्ताइ पनि सक्यो।
कटहर पनि टिप्यो।
अब त्यसलाई पकाएर अब निकालेर खाने बेलामा चाहिँ भेट्नुपर्छ हामी फेरि एकचोटि कटहर चाहिँ साथी हो। सो गाइज थोरै अपडेट लिएर आएको थिएँ होइन, तपाईँहरूलाई देखाइहालेँ मैले। अब चाहिँ म फेरि अर्को भिडियो पनि यस्तै अपडेट लिएर आउनेछु। Okay bye bye guys.